रवि लामिछानेलाई यहाँबाट बुटवल लगिँदैछ भन्ने बाहिर हल्ला व्यापक छ। यो अन्तिम लडाइँ हो भन्नुभएको थियो, यसको मात्र जवाब दिनु न। अब यो अन्तिम लडाइँ भनेको चाहिँ के हो हिजोको उसमा?
यिनीहरूको अन्तिम भोज हो, त्यो अन्तिम भोज अन्त्य गर्नेतिर हामी लागिरहेको।
हो।
लिनुहुन्छ कि लिनुहुन्न भन्ने हो?
यसमा एक्सन मात्रै होइन, आन्दोलनको स्वरूप बदलिन्छ मैले भनेका छु। सत्ता टिकाउन केपी ओलीले पनि यो गरिरहेका छन्। पार्टी सभापतिज्यूले बयान दिनुभएको छ, सौहार्दपूर्ण तरिकाले बयान भएको छ, प्रहरीको उपस्थितिमा सरकारी वकिलहरूले बयान लिइरहेका छन् भने भोलिको दिन फेरि पूर्वपक्षमा लाने यस्तो डिजाइन गरिरहेको छ भने यो ठिक छैन।
यसमा चाहिँ तपाईँहरूले के गर्नुहुन्छ?
देश के रवि लामिछानेले बिगारेको हो? यो वर्षौँदेखि यो देश कसले बिगार्यो? कङ्ग्रेस एमाले भ्रष्टाचारीले बिग्रेको हो। 2 वर्ष रवि लामिछानेहरू यो देश सबै बिग्रिया हो त।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सक्नुहुनेछ यति बेला आन्दोलन चर्किरहेको छ। मैले प्रत्यक्ष रिपोर्टिङमा जोडिएको छु, मैले यहाँको वस्तुस्थितिबारे जानकारी गराइराखेको छु। यहाँ विभिन्न राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद, नेता, कार्यकर्ताहरू उल्लेखनीय रूपमा बढिरहेका छन् दिन प्रतिदिन र मैले यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूसँग प्रतिक्रिया पनि लिइरहेको छु। मैले भर्खर यहाँ देखिरहेको छु राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति समेत रहनुभएका डाक्टर स्वर्णिम वाग्लेज्यू हुनुहुन्छ। आजको वस्तुस्थिति के छ अलिकति?
गजब छ, एकदम उत्साहजनक छ, एकदमै राम्रोसँग संयमित, शालीन, सौम्य किसिमले हाम्रो प्रदर्शन भइरहेको छ। यो राजनीतिक प्रतिशोध विरुद्धको राजनीतिक प्रतिकारै भइरहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले मान्छेहरूलाई उतार्न सफल भएको छ, मान्छेहरू सडकमा उल्लेखनीय रूपमा आए, तर राज्यले चाहिँ यसलाई चाहिँ त्यसरी व्यवस्था गरेको जस्तो पनि देखिन्छ भन्ने एक खालको भाष्य सिर्जना गरेको छ। यसलाई के भन्नुहुन्छ?
होइन, यो व्यवस्था गर्ने त कुरै छैन, यो चर्कँदै जान्छ, यो फैलँदै जान्छ, यसको प्रभाव जरुर पर्छ।
यो अन्तिम लडाइँ हो भन्नुभएको थियो, यसको मात्र जवाब दिनु न। अब यो अन्तिम लडाइँ भनेको चाहिँ के हो हिजोको उसमा?
यिनीहरूको अन्तिम भोज हो, त्यो अन्तिम भोज अन्त्य गर्नेतिर हामी।
दर्शक महानुभावहरू, यति बेला हामी पोखरामा रहेका छौँ। पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलन चर्किरहेको छ। आज 5 दिन भइसक्यो, आजसम्म पनि अब यो आन्दोलनले कुन रूप लिने हो भन्ने अझै पनि निश्चित छैन। मैले यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता एकजना बदन भण्डारीज्यूलाई भेटेको छु। नमस्कार, के छ अहिले पोखराको अवस्था अलिकति बताइदिनु न।
नमस्ते। पाँचौँ दिनको आन्दोलन चर्किरहेको छ। देशभरिबाट रासोपा प्रेमी, शुभचिन्तक, आम नेपाली जनताहरू अन्यायका विरुद्धमा न्यायका निम्ति रवि लामिछानेलाई फसाउन पाइँदैन भनेर आन्दोलन भइरहेको छ। आन्दोलन यद्यपि शान्तिपूर्ण छ। शान्तिपूर्ण आन्दोलन राज्यले सुनेन, राज्यले यस्तै किसिमको नीति लिइरह्यो भने यो आन्दोलनलाई शान्तिपूर्ण मात्र नभएर यो आन्दोलनको स्वरूप बदलिनेछ। यो आन्दोलन केही सीमा बाहिर भड्किएर पनि जान सक्छ।
जस्तो अहिले पछिल्लो समय तपाईँहरूले आन्दोलन गरिरहँदा चाहिँ तपाईँहरूको आन्दोलनको चाहिँ कुनै औचित्य नै छैन, खालि तपाईँहरूले प्रभात फेरी गरेको जस्तो भयो, राज्यले कुनै सुनवाई नै गरेको छैन। यो आन्दोलन के का लागि गरिराख्नु भएको छ भन्ने पनि छ बाहिर।
यो आन्दोलनले देश विदेशमा म्यासेज गएको छ, निर्दोष रवि लामिछानेमाथि फसाउन पाइँदैन भनेर। झन् 87-88 अर्बको जुन अपचलनको विषय थियो त्यसमा केन्द्रित नभएर ती 87-88 अर्ब खानी जो प्रत्यक्ष संलग्न भएका मान्छेहरूलाई बचाएर केवल 65 करोड जो गोर्खा मिडिया प्रणालीमा गएको विषयलाई, त्यो अप्रत्यक्ष रूपमा जोडिएको विषयलाई केवल एमडी भएर चेक साइन गरेकै आधारमा सारा दोषको अपराधलाई रवि लामिछाने मुछ्न खोजिएको छ। यो आन्दोलन शान्तिपूर्ण छ। हामी सुरक्षा प्रशासनलाई सहयोग गरिरहेका छौँ, न्यायमूर्तिहरूमाथि विश्वास गरिरहेका छौँ, अदालतमाथि न्यायमाथि हामीले विश्वास सम्मानित अदालतमा गरिरहेका छौँ। यद्यपि यो परिस्थिति यस्तै रहिरहने एउटा राज्यले कान नसुने यो आन्दोलन हिंस्रक हुनसक्छ, देश विदेशमा हुनसक्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा हुनसक्छ र काठमाडौँमा पनि आन्दोलन चर्किन सक्छ। त्यही अनुसारको तयारी छ। हजारौँ मान्छेहरू आन्दोलन यहाँले तपाईँले देख्न सक्नुहुन्छ। कुनै पार्टीको झन्डा छैन, राष्ट्रिय झन्डा फरफराएर न्याय मार्न पाइँदैन, प्रतिशोध साध्न पाइँदैन भनेर आन्दोलन गरिरहेका छन्। यद्यपि यो राष्ट्रिय झन्डा फरफराइरहेको छ, यो शान्तिपूर्ण छ। शान्तिपूर्ण आन्दोलनमाथि प्रहरीले दमन गर्ने, हस्तक्षेप गर्ने, राज्यले त्यो किसिमको विभेदकारी नीति लिने भने भोलि यो आन्दोलन केही फरक ढङ्गले अगाडि बढ्न सक्छ।
जस्तो अहिले पछिल्लो समय एउटा कुराले निकै चर्चा पाइरहेको छ, त्यो कुरा भनेको रवि लामिछानेलाई यहाँबाट बुटवल लगिँदैछ भन्ने बाहिर हल्ला व्यापक छ। आज पेशी हुनुपर्ने, उहाँलाई अदालतमा पेश गर्नुपर्ने हो, लिइएको छैन, त्यो पनि बुटवल लग्ने तयारी भइरहेको छ भित्रभित्रै भन्ने पनि छ। यसमा चाहिँ के छ तपाईँहरूको चाहिँ के बुझ्नु भएको?
आज 12 बजीसम्म म्याद थपिएको छ। भोलि अदालतमा प्रस्तुत गरिने कुरा छ। यद्यपि बयान सकिएको अवस्था भइसकेको छ भने अझै 2-3 वर्षको अगाडिको केस संसदीय छानबिन समिति बनेको छ। 1-1 बजीसम्म राति गएर बयान दिनुभएको छ। सौहार्दपूर्ण तरिकाले संसदीय छानबिन समितिले बयान दिइसकेपछि आज रवि लामिछाने पक्रनु पर्ने कारण के थियो? पक्रिने भनेको 2-3 वटा कारण हो। एउटा कुरा भनेको प्रमाण नष्ट नगरोस्, अरू कुरा भागेर नजाओस् र त्यो इस्युलाई तलमाथि नपारोस् भनेर प्रत्यक्ष पक्रिएर अनुसन्धान गर्नुपर्ने हो। रवि लामिछाने त्यस्तो व्यक्ति होइन। राष्ट्रसभाको फोर्थ लार्जेस्ट पार्टी राष्ट्रसभाको सभापति हुनुहुन्छ, उहाँले सघाइरहनु भएको छ। संसदीय समितिले छानबिन गरिसकेको अवस्थामा पनि आज प्रहरीको कटघरामा राखेर।
अदालतमा उभ्याइएको छ। यद्यपि उहाँले बयान दिइसक्नु भएको छ, भोलि अदालतमा प्रस्तुत गर्ने छ। भोलि अदालतले निशर्त हाजिर जमानीमा रवि लामिछानेलाई छोड्नुपर्छ, कुनै प्रकारको शर्त बिना छोड्नुपर्छ। यद्यपि बुटोल लाने हल्ला चलिरहेको छ, यो किसिमको बुटोल लाने, चितवन लाने गरिरहने, 60 दिनै गर्ने, भोलिको दिनमा फेरि पूर्वपक्षमा लाने यस्तो डिजाइन गरिरहेको छ भने यो ठिक छैन हो।
यसमा चाहिँ तपाईँहरूले के गर्नुहुन्छ? एक्सन लिनुहुन्छ कि लिनुहुन्न भन्ने हो?
यसमा एक्सन मात्रै होइन, आन्दोलनको स्वरूप बदलिन्छ। मैले भनेका छौँ, देशभरिका स्वतःस्फूर्त न्यायप्रेमी जनताहरू लाग्नेछन्,
रविलाई बुटवल अन्त लगियो भने तपाईँहरूले आन्दोलनको स्वरूप बदल्नुहुन्छ।
आन्दोलनको स्वरूप बदलिन्छ, त्यही ढङ्गले छलफल अगाडि बढ्छ। किनभने आन्दोलन शान्तिपूर्ण तरिकाले गरिरहेको अवस्था हो, तर सधैँ एकनाश हुँदैन। किनभने अति भएपछि, अत्याचार भइसकेपछि त्यसको विरोध गरिन्छ, विद्रोह हुन्छ। किनभने दमनको नि सीमा हुन्छ, अन्यायको नि सीमा हुन्छ। केही दिन अगाडि, केही समय अगाडि प्रधानमन्त्री अफर गर्ने पार्टीका नेताहरू प्रधानमन्त्री बन्न अफर गर्ने, गृहमन्त्री हुँदाखेरि पनि रवि लामिछाने कुनै संलग्न छैन भनेर अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले बोलेका छन्, प्रचण्डले बोलेका छन्। अहिले एकाएक उनीहरूका युवा नेताहरूले कागजको खोस्टो देखाएर प्रमाण हामीसँग छ भनेको छौँ, त्यो प्रमाण कुनै पुष्टि हुन नसकिसकेपछि आफ्नो फेस जोगाउनको निमित्त कुनै प्रकार संलग्न नभएपछि पक्रिएर भए पनि आफ्नो राजनीतिक जोगाउन गरेका छन्। त्यो पनि केपी सरकारलाई तपाईँले पक्रिनु भएन भने हामी सत्ताको समीकरण बदलिन्छ, हामी समर्थन फिर्ता लिन्छौँ भन्ने भएपछि सत्ता नै फेरि बदलिने परिस्थिति भएपछि सत्ता टिकाउन केपी ओलीले पनि यो गरिरहेका छन्। सत्ता टिकाउनको निम्ति, प्रतिशोध साध्नको निम्ति, आफ्नो अनुहार देखाउन लायक बनाउनको निम्ति, जो प्रमाण छ भन्नेहरूका निम्ति पनि यो गरिएको छ। केवल व्यक्तिमाथि न्यायलाई, शक्तिलाई दुरुपयोग गरेर व्यक्ति फसाउने काम ठिक होइन। लोकतन्त्रमा यो किसिम हुँदैन। लोकतन्त्र विधि शासनमा आधारित हुनुपर्छ, कानुनी राज्यको पालना गर्नुपर्छ। कानुनी राज्यमा हामी कानुनलाई टेर्छौँ, संविधानलाई टेक्छौँ। मैले अघि नै जोडेँ, 87 अर्ब अपचलन गर्नेहरू को को हुन्, तिनीहरूको किन छैन? रवि लामिछाने सहकारी न बोर्डमा, न अध्यक्ष, न डाइरेक्टर, न ऋण लिएको, न ऋण आह्वानमा साइन गरेको, न ल्याप्चे भएको, न केवाइसी भरेको, केही संलग्न नभएको, केवल ग्यालेक्सी फोकेमा जीवीले सहकारीबाट ल्याएको पैसामा एमडी उहाँले आफ्नो काम गरेको, पेसा गरेको आधारमा सारा दोष रवि लामिछाने भनिरहेका छन्। यो देश के रवि लामिछानेले बिगारेको हो? यो वर्षौँदेखि यो देश कसले बिगार्यो? कङ्ग्रेस एमाले भ्रष्टाचारीले बिग्रेको हो। 2 वर्ष रवि लामिछाने आएर यो देश सबै बिग्रिया हो त। रवि लामिछाने पार्टी खोलिसकेपछि, यो वैकल्पिक शक्ति उदय भइसकेपछि यो अभियानलाई अन्त्य गर्ने गरी कहिलेकाहीँ छोरी कुटेर बुहारी तर्साउने देख्यौ, तिमीहरूले बढी बोल्यो भने रविलाई त ठेगान लायौँ, भोलि बन्न सक्ने रविहरूलाई बालेनहरूलाई पनि साइजमा ल्याउनको निम्ति यो गरिएको छ। किनकि यो अभियानलाई रोक्नको लागि गरिएको हो। यो अभियान झिल्को रोकिनेवाला छैन। यो झिल्कोले एउटा आँधीबेरी ल्याउनेछ, एउटा डढेलो सिर्जना गर्नेछ। यो अभियानले मूर्त रूप पाउँछ। म भन्न चाहन्छु वैकल्पिक शक्तिहरूलाई र अभियानहरूलाई पनि यहाँहरू पनि जोडिनुपर्छ। यो आज रविमाथि साधिएको प्रतिशोध भोलि तपाईँमाथि साधिन्छ। आज रवि सिम्बोलिक हुन्, त्यसकारण छोडी कुटेर बुहारी तर्साउने, नाङ्लो ठटाएर हात्ती तर्साउने जस्तो भइरहेको छ। हात्ती कहिले पनि तर्सिनेवाला छैन। नाङ्लो ठटाएर उगिजी गर्दैछन् भने जनता स्वतःस्फूर्त रूपमा उत्रिनेछन्।
जस्तो तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीका उच्च स्तरका नेताहरूसँग हिटबसमा हुनुहुन्छ, आज पनि मिटिङमा हुनुहुन्थ्यो, हामीले सुनिरहेका थियौँ र रवि लामिछानेज्यूलाई पनि भेट्नुभयो। यो जुन चाहिँ पछिल्लो समय अन्यत्र लगेर जाने यो पोखराको आन्दोलनलाई पनि अलिकति सुमसाम पार्ने राज्यले चाहिँ खेल खेलिरहेको छ भन्ने खबर पाइसकेपछि तपाईँहरूले रवि लामिछानेज्यूलाई पनि भेट्नुभयो भन्ने कुरा छ। के छ आन्तरिक तयारी, के भइरहेछ, पार्टीले के गरिरहेछ?
आन्तरिक तयारी केही छैन। पार्टी सभापतिज्यूले बयान दिनुभएको छ, सौहार्दपूर्ण तरिकाले बयान भएको छ। प्रहरीको उपस्थितिमा सरकारी वकिलहरूले बयान लिइरहेका छन् भने त्यो बयानमा क्लियर भइसकेपछि बयान करिब करिब हिजो सकिसकेको छ। भोलि अदालतमा प्रस्तुत गर्ने र निस्वार्थ हिसाबले रिहा गर्ने, हाजिरी जमाने भन्ने कुरा हो। सबैको आशा अपेक्षा त्यही छ। भोलि हामी त्यो अपेक्षा गरौँ। त्यो अपेक्षा भएन भने
तपाईँहरूले रिहा रिहा भनिराख्नु भएको छ, यदि भोलि रिहा भएन भने चाहिँ के गर्नुहुन्छ? अब यो पोखरा मात्रै केन्द्रित तपाईँहरूको आन्दोलन रहन्छ अथवा काठमाडौँ केन्द्रित अन्यत्र केन्द्रित गर्नुहुन्छ, बालुवाटारमा केन्द्रित गर्नुहुन्छ अथवा के छ तपाईँहरू?
पक्रिनै नपर्ने मान्छेलाई पक्रिएको छ, यत्रो दिन राखिसकिएको छ। भोलि पनि रिहा भएन भने यो आन्दोलन आम मान्छेहरू भोलिसम्म अपेक्षा गरिरहेका छन्। अहिले केही आंशिक मान्छे छन् भने भोलि सयौँ गुणा दसौँ गुणा मान्छेहरू उपस्थित हुन्छन्। भोलि न्याय प्राप्त हुन्छ। भोलिलाई हामीले न्याय प्राप्त गर्छौँ। रवि लामिछाने निशर्त हाजिर जनाउने रिहाई हुनुहुन्छ।
जस्तो पोखराका धेरै ठाउँहरू चाहिँ अहिले निषेधित घोषणा गरिएको छ, त्यो ठाउँमा चाहिँ अहिले नारा जुलुस गर्न पाइँदैन भनेर सरकारले चाहिँ निषेधित क्षेत्र घोषणा गरिएको छ भन्ने छ। यसमा चाहिँ तपाईँको पार्टीले के एक्सन लिइरहेछ, के रणनीति बनाइरहेछ?
निषेधित क्षेत्र पनि अस्ति मात्रै आन्दोलनले त्यो ठुलो रूप लिने भइसकेपछि 12 बजे पछि 5 मिनट अगाडि मात्रै निषेधित क्षेत्र गरिएको छ। यद्यपि आन्दोलनकारीले निषेधित क्षेत्रलाई मान्दैका छन्। हामीलाई सूचना नभएको कारणले गर्दा त्यो क्षेत्रमा जाँदाखेरि केही धरपकड, केही झैझगडा भयो। अहिलेसम्म सुरक्षाकर्मीहरूलाई आन्दोलनकारीले सहयोग गरेका छन्। आन्दोलनकारीहरूले त्यो निषेधित क्षेत्र तोडेका छैनन्, तर सधैँ त्यही स्थिति रहँदैन। आन्दोलन नियन्त्रण बाहिर जान्छ, कहिलेकाहीँ घुसपैठहरू हुनसक्छ। यहाँले देख्न सक्नुभएको छ, घुसपैठ गरिएको छ, झैझगडा हुने, टाउको फुट्ने सम्मको स्थिति भएको छ। शान्तिपूर्ण आन्दोलनमा प्रहरीले लठीचार्ज गरेको छ, पानीका फोहोराहरू प्रहार गरेको छ। यद्यपि हामीले निषेधित क्षेत्र तोडेका छैनौँ, तर भोलि यो जनमास, जनसागर, यो शक्ति, जनआन्दोलन जस्तो भएको छ, कहिलेकाहीँ त्यो नियन्त्रण बाहिर गयो भने यसको दोषी हामी हुँदैनौँ, राज्य दोषी हुनेछ, राज्यले यसको दोषी लिनुपर्छ। कुनै मान्छेको ज्यान तलमाथि हुनु हुँदैन, रक्तपात हुनु हुँदैन। यो राज्यले विवेक प्रयोग गरोस्। कहिलेकाहीँ राज्यले विवेकहीनता भएको बेलामा, राज्यले विवेक गुमाएको बेलामा नागरिकले विवेक प्रयोग गर्नुपर्छ। अहिलेसम्म नागरिकले विवेक प्रयोग गरेका छन्, भोलि नागरिक पनि एउटा आक्रोशमा आएर विवेक गुमाएको अवस्थामा आन्दोलन नियन्त्रण बाहिर जान्छ। यसमा राज्य सरकार, पुलिस प्रशासन सचेत रहोस्।
अब यो त आन्दोलनका कुराहरू रहे, पोखराको बारेमा तपाईँले अपडेट गराउनु भयो। जस्तो राज्यसँग तपाईँहरूको तर्फबाट संवादको कुराहरू भएको छ कि छैन, राज्यले सोधेको छ कि छैन, तिमीहरू किन आन्दोलन गरिरहेका छौ, अहिले किन सडकमा आन्दोलन नगर भनेर दोहोरो संवाद भएको छ कि अथवा एकतर्फी आन्दोलन चलिरहेको छ रासोपाको, के हो खास गरी?
राज्यसँग कुनै प्रकारको त्यो संवाद भएको छैन। अस्ति विपक्षी दलहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई जुन ज्ञापन पत्र बुझाइएको छ, अध्यादेश ल्याउने विषयमा ध्यान आकर्षण गरिएको छ। यो आन्दोलनमा राज्यलाई हामीले कुनै दबाब गरेर, कुनै सौताबाजी गर्ने, कुनै जिउ हजुरी गर्ने, हामीलाई न्याय, हामीलाई बचाइदेऊ भन्ने पक्षमा छैनौँ। अन्याय गर्यो, अन्यायको विरुद्ध लड्ने कुरा गरिएको छ। हामी पछाडि हटेर, हच्केर, ऊहरूसँग गुलाम भएर यो जनमासहरू, यत्र मान्छेहरूको यो पार्टी पङ्क्ति नेतृत्व जाने अवस्थामा छैन। नेतृत्व झुक्दैन, किनकि गल्ती गरेको छैन। गल्ती नगरेपछि नेतृत्व लड्नेछ, जुझ्नेछ। म भन्न चाहन्छु सरकारलाई पनि यहीँबाट अब यो किसिमको नाजिर नबसाल्नुहोस्। आज वयोवृद्ध भएका वृद्धहरू जो रिटायर हुनपर्ने परिस्थिति छ, उनीहरू राज्य सत्ता अझै खानको निम्ति, चुस्नको लागि, लुट्नको निम्ति नयाँ आएको अभियानलाई रोक्न खोजिएको छ। यसो नगरिदिनुहोस्। बुढेसकालमा, मर्ने बेलामा, जीवनको उत्तरदामा एउटा राम्रो काम गरेर मर्नुहोस्।
तर तपाईँहरूले सोचे जस्तो दबाब सिर्जना राज्यमाथि चाहिँ गर्न सक्नु भएको छैन भन्ने छ नि त।
आज जनताको के छ?
रासोपाले त पहिला हजारौँ कार्यकर्ता उतार्थ्यो, यसपालि त्यति सकेको छैन भन्ने छ।
होइन, मानिस प्रशस्त उत्रिएका छन् स्वतःस्फूर्त रूपमा। यही आन्दोलन काङ्ग्रेस एमालेका नेताहरूले गर्न पर्ने हो भने विभिन्न जनवर्गीय सङ्गठनहरू, युवा, विद्यार्थी, महिला जिल्ला जिल्लाबाट गाडी ल्याएर खुवाएर, राखेर, बसाएर आज गरिने अवस्था थियो। तर राष्ट्रपाले अघिल्लो दिन सभापतिले लामिछानेले पक्रियो, भोलिपल्ट स्वतःस्फूर्त देशभरिका जनताहरू आफै लागे, किनकि हामीले यो आन्दोलन खर्च गरेका छैनौँ। कतिपयले भनेका छन् प्लेन टिकटदेखि गाडी आउँछन्, खाना बस्छन् भनेका छन्। हामी मिनरल वाटर पनि किनेर खाइरहेका छौँ। हामी आफ्नो होटेलमा बसेर आफै पैसा तिरिरहेका छौँ, सबै कार्यकर्ताहरू आफै गरिरहेका छन्। रासोपाले काहीँ कतै पैसा खर्च गरेर कुनै गाडी ल्याएको, कुनै नेता कार्यकर्ता ल्याएर पालेर गरिएको छैन, किनकि हामी त्यही संस्कृतिलाई कन्टिन्यू गर्न चाहँदैनौँ। स्वतःस्फूर्त जनता लागेका छन्, रासोपाले त्यो ढङ्गले गरेको छैन। आन्दोलनलाई थप आफै अटोमेटिक ठुलो रूप लिनेछ। त्यो हुनुभन्दा अगाडि राज्यले विवेक नगुमाओस्। न्यायमूर्तिहरू, सम्मानित अदालतका न्यायाधीशहरू न्याय नपाए गोर्खा जानुहोस् भन्छन्। यो गोर्खा राज्यमा न्याय नमरोस्, न्याय रहेको कुरा पुष्टि होस्। ती सम्मानित न्यायाधीशसँग
अन्तिममा म अलिकति जोड्न चाहन्छु, जस्तो तपाईँहरूले भनिराख्नु भएको छ हामी चाहिँ सम्माननीय अदालतप्रति अझै पनि हाम्रो विश्वास रहेको छ, न्याय पाउनुहुन्छ माननीय रवि लामिछानेज्यूले भनिराख्नु भएको छ। तर नेता कार्यकर्ताहरूलाई पनि आन्दोलनमा आउनको लागि चाहिँ आह्वान गरेको गरे हुनुहुन्छ, तपाईँहरूले ताकेता गरिराख्नु भएको छ, यो चाहिँ के गर्न खोज्नु भएको?
हामीले सचेत गराएको काहीँ कतै सरकार हाबी भएर त्यो किसिमको गतिविधि गर्ने, न्यायालयलाई मेनुपुलेट गर्ने परिस्थिति बन्यो भने जनताले खबरदारी गरिरहेका छन्। यसको मतलब हामीले खबरदारी गरेका हौँ, किनकि दोषी नै ठहर नहुने, समात्नै नपर्ने केसमा समातिएको छ, प्रतिशोध साधिएको छ, राजनीतिक पूर्वाग्रह राखिएको छ, राजनीतिलाई गलत ट्र्याकमा लगिएको छ, सही ट्र्याकमा आउनुपर्छ भनेका हौँ। स्वतःस्फूर्त हाम्रा शुभचिन्तक शुभेच्छुकहरूलाई बोलाउने कुरा त रह्यो, यद्यपि हामीले त्यसरी रिजर्भ गरेर ल्याएको अवस्था छैन। न्यायमूर्तिहरूलाई विश्वास गरेर शान्तिपूर्ण आन्दोलन गरेको, न्यायमूर्तिहरू पनि तलमाथि भएको अवस्थामा चाहिँ यो आन्दोलन फरक रूप लिन सक्छ। त्यतिखेर चाहिँ स्वतःस्फूर्त अर्को ढङ्गले जान्छ। अहिलेसम्म केवल शान्तिपूर्ण सिम्बोलिक हिसाबले हामीले सचेतनामूलक आन्दोलन मात्रै हो।
हस्, धन्यवाद, आफ्नो विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
भ्रष्ट सरकार चाहिँदैन। वास्तविक सहकारी ठगलाई कारबाही गर। वास्तविक सहकारी ठगलाई कारबाही गर। वास्तविक सहकारी ठगलाई कारबाही गर। सहकारी पीडितलाई न्याय दे। सहकारी पीडितलाई न्याय दे। भ्रष्ट सरकार चाहिँदैन। भ्रष्ट सरकार चाहिँदैन। न्याय मार्न पाइँदैन। न्याय मार्न पाइँदैन। कमिलाका प्वाख आए, भ्रष्ट सरकारका दिन गए। कमिलाका प्वाख आए, कमिलाका प्वाख आए, कमिलाका प्वाख आए। सहकारी पीडितलाई न्याय दे। सहकारी पीडितलाई न्याय दे। सहकारी पीडितको बचत फिर्ता गर।
सहकारी पीडितको बचत फिर्ता गर, सहकारी पीडितको बचत फिर्ता गर। न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन। सहभागी भइदिनु होला। तपाईँको कास्की क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा सांसद शिव नेपाली आह्वान गर्दछ। हामी कुनै पनि हाम्रो पार्टीको झन्डालाई लिएर बोकेका छैनौँ। हामी हाम्रो राष्ट्रलाई शिरमा राखेर राष्ट्रिय झन्डालाई लिएर हाम्रा आँखा अगाडि भएका व्यक्तिहरूलाई तपाईँको आँखा अगाडि, तपाईँको घर आँगन अगाडि लिएर आएका छौँ। अब कतिन्जेल सहने यो भ्रष्टाचार, अब कतिन्जेल सहने व्यक्ति, अब नेपाली जाति।
हस्, thank you. दर्शक महानुभावहरू, यहाँको वस्तुस्थितिबारे हामीले तपाईँलाई देखाइ नै रहेका छौँ। यति बेला नारा घन्किरहेको छ, मान्छेहरू आक्रोशित मुद्दामा देखिन्छन्, सबैले नारा जोर जोरले लगाइराख्नु भएको छ र हामीले पनि यसको प्रत्यक्ष रिपोर्टिङ गरिरहेका छौँ। यहाँको वस्तुस्थिति तपाईँले देख्न सक्नुहुनेछ। अब बन्द गर्नु।